हामीले डकुमेन्टेसन सुरु गरेको 15 दिनमा उहाँको चेक बन्यो है।
15 दिनमा।
15 दिनमा चेक बन्यो। चेक लिएर हाम्रो एकजना स्टार एजेन्सी म्यानेजर भेषराज भट्टराई भन्ने हुनुहुन्छ र म हस्पिटल गयौँ र उहाँलाई भेट्यौँ।
हजुर।
त्यहाँको चाहिँ हाम्रो हस्पिटल प्रमुखहरू पनि आउनुभयो र हामीले कुरा गर्दै जाँदा उहाँ चाहिँ के भन्नुभयो, यो फेक चेक हो कि होइन भन्नुहुन्छ क्या।
नमस्कार सबैजनालाई। आज हामी फ्लोरिसिङ माइन्ड पोडकास्टको चौथो एपिसोडमा छौँ। आजको एपिसोडमा हामीले इन्सुरेन्स सम्बन्धी विषयवस्तुलाई लिएर आएका छौँ। इन्सुरेन्सको बारेमा कुरा गर्नुपर्दा इन्सुरेन्स नर्मल्ली दुई टाइपको हुन्छ, एउटा लाइफ इन्सुरेन्स र अर्को चाहिँ नन लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्सले नर्मल्ली मृत्यु र अपाङ्गता भएको अवस्थामा सहयोग पुर्याउँदछ भने नन लाइफ इन्सुरेन्सले चाहिँ प्रपर्टी लस, एक्सिडेन्ट्स र लाइबिलिटिजहरूलाई कभर गर्ने गर्छ। यो एपिसोडलाई मिनिङफुल बनाउनको लागि आज हामीसँग दुईजना विशेष लामो समयदेखि यही इन्डस्ट्रीमा कार्यरत दुईजना व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई वान बाई वान स्वागत गरौँ। हाम्रो एकजना अतिथिको कुरा गर्नुपर्दाखेरि उहाँ सिटिजन लाइफ इन्सुरेन्सको 135वटा शाखाहरूमध्ये टप 5मा पर्न सफल सिटिजन लाइफ इन्सुरेन्स स्वयम्भू शाखाका शाखा प्रमुख, one of the most dynamic lady leader Kalpana भण्डारीज्यू। Ma'am, मैले हजुरलाई पोडकास्टमा स्वागत गरेँ।
नमस्कार, thank you ma'am.
त्यस्तै गरी हामीसँग अर्को अतिथि हुनुहुन्छ, सिटिजन लाइफ इन्सुरेन्समा कार्यरत लगभग 30,000 एजेन्सीहरूमध्येबाट टप 10मा पर्न सफल MDRT achiever, most dynamic senior agency leader Suresh Babu जमरकटेलज्यू। Sir, मैले हजुरलाई पनि पोडकास्टमा स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ म्याम।
कति वर्षदेखि हजुर इन्सुरेन्स पेसामा आबद्ध हुनुहुन्छ?
म करिबन 13-14 वर्षदेखि यो पेसामा जोइन छु। त 14 वर्ष फुल टाइमरको रूपमा छैन, बिचमा पार्ट टाइम जस्तो थियो भने अहिले पछिल्लो समय करिबन 3 वर्ष फुल टाइम जस्तै नै म यो पेसामा छु।
हजुर, मैले बुझेअनुसार हजुर चाहिँ नेपाली विषयमा स्नातकोत्तर गरिसक्नु भएको, युएसएड जस्तो संस्थामा काम गरिसक्नु भएको मान्छे कसरी यो इन्सुरेन्समा आबद्ध हुन पुग्नुभयो र कसरी चाहिँ एकदम रमाइराख्नु भएको छ?
म्याम, म चाहिँ अलि सानैदेखि अलि सामाजिक सेवामा रम्ने मान्छे, समाज सेवामा रमाउने, सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्व गर्ने मान्छे।
हजुर
अरू पेसाहरू चाहिँ मलाई के लाग्यो भने मैले गर्नलाई विभिन्न एनजिओ, आइएनजिओ, टिचिङ फिल्ड लगायत अनि बिजनेस फिल्डमा काम गरेँ। ती नितान्त मेरो व्यक्तिगत जस्तो लाग्थ्यो, आफ्नै लागि मात्रै जस्तो लाग्थ्यो। तर यो पेसा चाहिँ समाज सेवा हो जस्तो लाग्छ मलाई चाहिँ, होइन? किन त भन्दा हामीले कोही मान्छेलाई हामीले आर्थिक परामर्शको काम गर्छौँ, उसलाई हामीले भोलिको भविष्यको लागि बचत गर्ने कुराहरू पनि सिकाउँछौँ कि बचत गर्ने बानी बसाउँछौँ हामीले, जसले गर्दा भोलि उसको जीवनमा आइपर्ने कुनै पनि आर्थिक जोखिमहरूलाई न्यूनीकरण गरिदिन्छ, होइन?
हजुर हजुर
त्यसैले गर्दा मलाई के लाग्छ भने यो पेसा चाहिँ पेसा मात्र नभएर समाज सेवा पनि हो। त्यसले गर्दा बढी म यो पेसामा रमाइरहेको छु।
हजुर। भनेपछि जब सँगसँगै समाजसेवा पनि मान्नुहुन्छ।
समाजसेवा पनि एकदम
कस्तो राम्रो। नर्मल्ली भन्नुपर्दाखेरि इन्सुरेन्स चाहिँ के को लागि गर्ने, इन्सुरेन्स कति इम्पोर्टेन्ट छ?
गुड है। कस्तो राम्रो क्वेसन। यो चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि मान्छे पैसा कमाउँछ, आज कमाइरहेको हुन्छ, तर त्यसलाई खर्च गर्ने उसँग सिस्टम नहुँदाखेरि उसले भोलिको लागि बचत गरे हुँदैन, जसले गर्दा उसलाई भोलि कुनै पनि खालको समस्या पर्यो भने त्यो समस्यालाई प्रोटेक्ट गर्ने विधिहरू हुँदैनन्। त्यसले गर्दा हामीले चाहिँ बिमा किन गर्नुपर्छ त भन्दा भविष्यको आर्थिक सुरक्षा अथवा बचत, भविष्यमा आइपर्ने चाहिँ खर्चको म्यानेजमेन्ट पार्ट एउटा रह्यो भने बिचमा मान्छेलाई विभिन्न खालका जोखिमहरू हुन्छन् नि, हो ती जोखिमबाट हुने आर्थिक क्षति न्यूनीकरणको लागि पनि बिमा गर्नुपर्छ भन्ने लाग्छ है।
त्यसो हो भनेदेखि बिमा चाहिँ कुन वर्गको मान्छेहरूको लागि सबैभन्दा बढी जरुरत छ? एकदम धनी मानिसहरू अथवा सामान्य आय स्रोत भएका मान्छेहरू, कसको लागि चाहिँ बढी आवश्यक हुन्छ?
यो चाहिँ धेरै राम्रो क्वेसन, सबैलाई चाहिँ हामीले सुनाउनु पर्ने क्वेसन पनि हो, होइन? बिमा यसको लागि आवश्यक भन्ने हुन्न, हरेक मान्छेको लागि बिमा आवश्यक छ। हेर्नुहोस् है, धनीलाई त्यही लेभलको आवश्यकता छ भने गरिबलाई पनि सेम लेभलको, आफ्नै लेभलको हुन्छ। मलाई लाग्छ हरेक मान्छेहरूको आम्दानीका स्रोत फरक फरक हुन्छन्, आम्दानीको स्तर फरक फरक हुन्छ। जसले जति लेभलको अथवा जतिको आम्दानी गर्छ त्यो अनुसारले उसको बिमा गर्नुपर्छ है। गरिबको लागि एउटा साइकल चढ्नु ठुलो कुरा हुनसक्छ अथवा चाहिँ बाइक चढ्नु ठुलो कुरा हुनसक्छ भने धनीलाई चाहिँ गाडीको पनि अलिक ब्रान्डेड गाडी चढ्न मन हुन्छ नि त। हो, बिमा पनि त्यही हो।
गरिबले जति उसको आम्दानी छ त्यसको आधारले बचत गर्ने, त्यसको आधारले आफ्नो आर्थिक सुरक्षा गर्ने हो भने धनीले त्यही अनुसार। हामी त के भन्छौँ अझ भने धनीहरूले पर्दैन भन्छन् कि कति समाजमा, त्यो होइन। धनी भनेको के हो त भन्दा कुनै व्यापार व्यवसाय गरेर माथि पुगेको छ भने उसले हरेक क्षेत्रबाट ऋण लिएको हुन्छ, कम्तीमा त्यो ऋण कभरेज गर्ने जति भए पनि बिमा गर्नुपर्छ भन्ने लाग्छ क्या हामीलाई। भने गरिबसँग त पैसै हुँदैन, हामीसँग खाने नै हुन्न, कहाँबाट बिमा गर्नु भन्छन् क्या मान्छेले। त्यो होइन नि त, पैसा नभए समाज चल्दैन, मान्छे चल्दैन। पैसा छ थोरै होला, त्यसलाई म्यानेजमेन्ट गर्ने हो है। म त धेरै ठाउँमा के उदाहरण दिन्छु भने एउटा टिचर, प्राइभेट टिचर भनौँ न, प्राइभेट टिचरको तलब स्केल सबैलाई थाहा भएकै हो होइन, सबैलाई थाहा भएको कुरा छ।
हो,
एउटा लेबर डेली चाहिँ तपाईँको 1500 कम्तीमा कमाउँछ, त्यसको क्यालकुलेट गर्ने महिना दिनको हो भने टिचरको तलबभन्दा उसको चाहिँ बढी हुन जान्छ है।
हजुर।
धेरैजसो एकजना टिचर छ भने उसको श्रीमती विशुद्ध गृहिणीको रूपमा घरमा मात्रै रहेको हुनसक्छ, तर त्यो लेबरको श्रीमती चाहिँ लेबरसँगै काम गर्दै हुन्छ, यसो इँटा समाइदिने, बोकिदिने, सारिदिने पनि गरिरहेको हुन्छ। त्यो दुईजनाको म्यानेजमेन्ट हेर्ने हो भने टिचरले कहीँ कोठै लिएर बसेको छ भने एउटा फ्ल्याट लिएर बसेको हुन्छ, उसको किचन हुन्छ, डाइनिङ हुन्छ, बेडरुम छुट्टा छुट्टै हुन्छ, स्ट्यान्डर्ड हुन्छ, छोराछोरीलाई राम्रो चाहिँ वेल एजुकेसन दिएको हुन्छ। तर त्यो लेबरको हेर्ने हो भने उसको एउटा सानो कोठाभित्र कुनै म्यानेजमेन्ट नगरी उस्तै पऱ्यो भने एउटा चाहिँ फुट्टे खाट पनि नराखी सुत्या हुन्छ कि। किन त भन्दा त्यो म्यानेजमेन्ट नमिलेर हो। हामीले चाहिँ त्यो म्यानेजमेन्ट चाहिँ यसरी मिलाउनुपर्छ, आर्थिक व्यवस्थापन यो तरिकाले गरेर यसरी चाहिँ बचत गर्ने हो भनेर हामीले ती बचतका पाटाहरू चाहिँ सिकाउँछौँ।
कस्तो राम्रो इक्जाम्पल दिनुभयो। त्यस्तो हो भनेदेखि लाइक अब हाम्रो वरिपरि हेर्ने हो भने मान्छेहरू स्वतःस्फूर्त रूपमा इन्सुरेन्स गर्नको लागि चाहिँ आएको देखिँदैन। कसैले रिक्वेस्ट गरेपछि इन्सुरेन्स गरेपछि तपाईँलाई राम्रो हुन्छ भनेर बार बार भनेपछि इन्सुरेन्स गर्ने ट्रेन्ड देखिन्छ होइन। यस्तो चाहिँ किन भएको होला?
एकदम गुड क्वेसन है। यो चाहिँ हामीले निकै चाहिँ फेस गर्नुपर्ने क्वेसन हो होइन, अथवा चाहिँ हामीले काम गर्दै जाँदा कार्यक्षेत्रमा धेरैभन्दा धेरै चाहिँ हामीले पढाउनु पर्ने विषय पनि हो यो होइन।
हजुर।
मलाई लाग्छ इन्सुरेन्सको सेक्टरमा कुनै कोर्समा पढाइ हुन्न, ठिक छ, +2 भन्दा माथि गएपछि इन्सुरेन्सको थोरै पार्ट पढाइ हुन्छ, तर मावि लेभलमा छैन। यसले पनि के छ भन्दा हामीमा जनचेतना कम छ, बिमा एजुकेसन नै कम छ नेपालमा। हेर्नुहोस् है, दोस्रो पार्ट के छ त भन्दा हिजोको ट्रेन्ड चाहिँ बिमा खराब हो अथवा बिमा मरेपछि पाइने हो यसरी आछ क्या होइन। अर्को पाटो त ठ्याक्कै भन्दा जो यो बिमा प्राधिकरण लगायतको चाहिँ नियामक निकायहरू छन् नि, यिनीहरूले चाहिँ के गरेको छ त भन्दा सामान्य एसएलसी पासलाई लाइसेन्स दिने काममा पठाइदिइहाल्ने क्या, अनि तिनीहरूले राम्रो एजुकेसन दिन सक्दैन। एउटा टिचर बन्नलाई
हजुरको मतलब चाहिँ काउन्सेलिङ गर्न नसकेर हो भन्ने हो?
हो काउन्सिलिङ कम छ होइन। एउटा दोस्रो के हो भन्दा हामी अब बर्खा लाग्यो नि अहिले, पानी पर्छ कि भनेर छाता किनेर ब्यागमा बोकेर हिँड्छौँ, हेर्नुहोस् है, क्षणिकको रूपलाई चाहिँ। तर जीवनमा कुन बेला हामीलाई जोखिम पर्छ थाहा छैन, पर्न सक्छ, तर त्यसको चाहिँ हामीले म्यानेजमेन्ट गरे हुँदैनौँ, त्यसबाट चाहिँ प्रोटेक्ट हामीले त्यो चाहिँ रिस्कलाई चाहिँ गर्न सकेका छैनौँ।
तपाईँले भन्नुभयो नि भर्खरै जीवन बिमा चाहिँ मरेपछि पाउने त हो भन्ने बुझाइ थियो भनेर, अहिले चाहिँ के छ त?
अहिले केही चेन्ज भएको छ होइन।
हजुर।
हिजो चाहिँ त्यो पोलिसी पनि अलिअलि त्यस्तै खालका थिए, पोलिसीमा जो राइडरहरू हुन्छ, सुविधाहरू हुन्छ वा बिमा गरेपछि पाइने फाइदाहरू हुन्छन् नि, ती हिजो चाहिँ अलि त्यो एउटा एक्सिडेन्ट डेथको मात्रै चाहिँ क्लेम गर्न मिल्ने खालका थिए भने अहिले चाहिँ धेरै बिमा कम्पनीहरूले चाहिँ अरू थुप्रै राइडरहरू राखेका छन्। अहिले समय सापेक्षक रूपमा जति मान्छेहरूलाई चाहिँ प्राणघातक रोगहरू देखिन थाल्यो भनेपछि हाम्रो कम्पनीले चाहिँ सिआई भनेर अथवा क्रिटिकल इलनेस भनेर प्राणघातक रोगहरू लाग्यो भने पनि बिमाले त्यसको रक्षावरण गर्ने चाहिँ प्रावधानहरू ल्याएका छन्। र बिचमा मान्छे अशक्त भयो, अपाङ्ग भयो भने त्यसबाट पनि कसरी मान्छे चाहिँ अब बाँच्न सक्छ त, उसको हिजोको झैँ त्यो परिवार कसरी चल्न सक्छ त भनेर त्यसलाई पनि सुरक्षा दिने, त्यसको पनि आर्थिक क्षतिलाई न्यूनीकरण गर्ने चाहिँ अहिले केही हामीसँग राइडरहरू छन्, जसले गर्दा हिजोभन्दा आज केही सहज बनाएको छ, अलिक चाहिँ राम्रो भएको छ भनौँ न, काम गर्नलाई केही सहज बन्दै गएको छ।
हजुर। अब म्यामसँग के अरे म्यामसँग कुरा गर्न चाहेँ। हजुर त स्वयम्भू शाखाको शाखा प्रमुख पनि हुनुहुन्छ। हजुर कति वर्ष भयो नि शाखा प्रमुख भएर चलाउनु भएको चाहिँ?
सर्वप्रथम त इन्सुरेन्स इन्डस्ट्रीमा जोइन भएको चाहिँ म 17औँ वर्ष भयो।
हजुर,
2065 सालबाट चाहिँ मैले इन्सुरेन्सको लाइसेन्स लिएको हो, लाइफ इन्सुरेन्सको। सिटिजन लाइफमा शाखा प्रमुख भएको चाहिँ 4 वर्ष भयो म्याम।
4 वर्ष भयो है।
हजुर,
हजुरको शाखामा चाहिँ कतिजना अभिकर्ताहरू आबद्ध हुनुहुन्छ?
हाम्रो शाखामा यो 4 वर्षमा चाहिँ हजुरको लगभग 600 जना एजेन्सीहरू आबद्ध हुनुहुन्छ। म सिटिजनमा आएपछि नै हजुरको सबै एजेन्सीहरू चाहिँ हामीले आफै उत्पादन गरेको हो।
600 जना हुनुहुन्छ है।
हजुर,
अनि हजुरको बिजनेस चाहिँ कस्तो गइराखेको छ?
बिजनेस चाहिँ एकदम राम्रो छ म्याम। अहिले इन्सुरेन्स इन्डस्ट्रीमा हेर्ने हो भने चाहिँ हजुरको अरू सबै क्षेत्रमा नेपालमा बिजनेसहरू कम भएको होइन, ब्याङ्किङ क्षेत्रमा हजुरको पैसाहरू थुप्रिएको, कतै लगानी नभएको, अब तत्काल कुनै पनि लगानी गर्नलाई यङ एजहरूले डराउने कन्डिसन भएको अवस्थामा चाहिँ हजुरको इन्सुरेन्स इन्डस्ट्रीमा चाहिँ हाम्रो चाहिँ ग्रोथ भइरहेको छ। हामी आएको वर्ष पहिलो वर्ष लगभग 78-79 हजुरको 3-3.5 करोड भएको थियो भने त्यसपछि हजुरको प्रत्येक वर्ष लगभग 1 करोड जस्तो ग्रोथ भइरहेको छ म्याम। एकदम राम्रो छ।
हरेक वर्ष ट्रान्जेक्सन पनि बढाइरहनु भएको छ।
हजुर, बढिरहेको छ। हजुर
अब हजुरलाई हेर्दाखेरि त एकजना लेडिज मान्छे भएर एउटा ब्रान्च म्यानेजर भएर काम गरिरहनु भएको छ, आफै गाडी चलाएर हिँड्नुहुन्छ, आफ्नै घरमा बस्नु भएको छ, कतिजनाको लागि इन्सपिरेसन पनि हुनुभएको छ।
हजुर,
इन्सुरेन्समा हजुर आबद्ध चाहिँ कसरी हुनुभयो?
इन्सुरेन्समा आबद्ध हुँदाको अनुभव चाहिँ म चाहिँ अलिकति लामै छ म्याम। अब हामीसँग कति टाइम छ होइन। इन्सुरेन्समा 2065 सालमा चाहिँ म लमजुङमा जन्मिएको हो। लमजुङको चण्डीस्थान गाविस वडा नम्बर 3 मा जन्मिएको हो। त्यसपछि मेरो सानो 16 वर्षको अवस्थामै बिहे भयो। बिहे भएपछि हजुरको 20 वर्षको उमेरमा मैले दुईवटै बच्चा बेबी पाइसकेको थिएँ।
हजुर
त्यतिखेर चाहिँ मेरो हस्बेन्डको सरकारी जागिर थियो। उहाँको स्यालेरी चाहिँ मन्थली त्यो 4000 त्यस्तै त्यस्तै थियो। मलाई चाहिँ केटी मान्छे भएर पनि सानोमा बिहे भएर बच्चा भइसकेपछि नै मलाई चाहिँ हस्बेन्डको नामले चिनिन भन्दा पनि म आफू चाहिँ केही गर्नुपर्छ। हाम्रो अहिले पनि हाम्रो 52% केटी मान्छेले केटी हुनुहुन्छ नेपालमा। सबै केटीहरू घरमै बस्ने हो भने त कसरी विकास हुन्छ, बाहिर निस्किन चाहिँ जरुरी छ भन्ने कुरा चाहिँ मैले त्यो बेलामा आजभन्दा 17 वर्ष अगाडि पनि केटी मान्छे बाहिर निस्किन एकदमै जरुरी छ भनेर मलाई चाहिँ म केही गर्नुपर्छ।
हो नि।
दुईवटा बेबी, मेरो सानो छोरा 6 महिनाको छोरा थियो, तैपनि म चाहिँ के गर्नुपर्छ, हस्बेन्डले मात्रै कमाएर हुँदैन भन्ने तरिकाले चाहिँ म केही खोजिरहेको थिएँ। त्यतिखेर भर्खर इन्टर पास भएको थिएँ। इन्टर पास भएपछि गाउँमा त्यतिखेर बोर्डिङ पढाउने जबहरू पाइन्थ्यो। त्यो जबमा पनि आफ्नो मान्छे चाहिने अनि कोही केही भनिदिनु पर्ने होइन, त्यस्तो कुराहरू हुन्थ्यो।
ए हजुर,
त्यो कन्डिसनमा चाहिँ मैले चाहिँ त्यति बेला हामीले गाउँमा एफएम सुन्थ्यौँ। एफएममा चाहिँ हजुरको नेपाल लाइफ इन्सुरेन्सको चाहिँ एडभर्टाइज आएको रहेछ। त्यो सुनेर चाहिँ लास्ट एडभर्टाइज चाहिँ मैले चाहिँ हतार हतार गएर चाहिँ फर्म भरेर लाइसेन्स निकालेर चाहिँ इन्सुरेन्समा आबद्ध भएको हो। त्यसपछि पनि नेपाल लाइफमा एजेन्सीको रूपमा काम गर्दा पनि हजुर
भनेपछि रेडियो सुनेर रेडियो सुनेको भरमा सोध्दै खोज्दै गएर त्यसरी जोइन हुनुभएको।
हजुर हजुर अहिले हामीले अहिलेको कन्डिसनमा हामीले एजेन्सी साथीहरूलाई हामीले इन्सुरेन्स इन्डस्ट्रीमा बोलाउँदा आउनुहोस्, काम गरौँ, मिलेर हातेमालो गरौँ, केही गर्न सकिन्छ, यहाँ लेडिज पुरुष सबैलाई चाहिँ के भने एकदम अवसर छ भन्दाखेरि पनि एकदमै गाह्रो मान्नुहुन्छ।
अब अहिले
महिला दिदीबहिनीहरूलाई सोध्यो भने मेरो श्रीमानलाई सोध्नुपर्छ, श्रीमानलाई सोधेर मात्रै तालिम लिनुपर्छ अथवा लाइसेन्स लिनुपर्छ, नसोधिकन केही गर्न मिल्दैन भन्ने कुराहरू गर्नुहुन्छ। त्यतिखेर मैले कसै घर परिवारलाई नै नसोधिकन गएर लाइसेन्स निकालेको थिएँ। अब एकदमै इच्छा शक्ति त एकदमै चाहिन्छ म्याम।
भनेपछि इच्छा शक्ति पनि चाहिने रहेछ मान्छेलाई है।
हजुर,
अनि अब के अरे हजुरको प्रोफेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ कति वर्ष भन्नुभयो ब्रान्च म्यानेजर?
17 ब्रान्च म्यानेजर चाहिँ हजुरको 4 वर्ष भयो।
4 वर्षदेखि ब्रान्च म्यानेजर भएर चलाइराख्नु भएको छ।
हजुर,
अब हाम्रो यो पुरुष प्रधान समाजको प्याटर्न हेर्ने हो भनेदेखि त नर्मल्ली चाहिँ केटी मान्छेहरूको लिडरसिपलाई त्यति सजिलै एक्सेप्ट गरेको देखिँदैन। काम गर्ने दौरानमा हजुरलाई चाहिँ कसैले नटेरेको अथवा म लेडिज भएको भएर मलाई गाह्रो भयो भन्ने जस्तो त्यस्तो केही एक्सपिरियन्स कहिले भयो?
त्यो त हरेक क्षेत्रमा हुन्छ म्याम। यो नेपालमा पुरुष प्रधान समाजमा हरेक क्षेत्रमा लेडिजलाई समस्या हुने, लेडिजलाई अगाडि बढ्न गाह्रो हुने, केही न केही ब्याक सपोर्ट चाहिने त हरेक क्षेत्रमा हुन्छ। तर म चाहिँ के भन्छु भने इन्सुरेन्स इन्डस्ट्रीमा जुन यो हाम्रो मार्केटिङ क्षेत्रमा इन्सुरेन्सको क्रममा चाहिँ पुरुषलाई भन्दा चाहिँ महिलालाई चाहिँ एकदमै सहज छ जस्तो लाग्छ। कसरी भन्दाखेरि हजुरको अहिले जुनसुकै परिवारमा पनि महिलाहरूमा आर्थिक कारोबार गर्ने अनि सुटुक्क किचनमा गएर दिदीबहिनीको छेउमै बसेर हामीले इन्सुरेन्स बुझाउन सकिने, पढाउन सकिने, अनि हरेक डिसिजन पुरुषले कमाए पनि महिलाले डिसिजन नगरेन्जेलसम्म पुरुषले नआँट्ने, त्यस्ता कुराहरूले गर्दाखेरि चाहिँ महिलाहरूलाई एकदमै सहज छ।
हाम्रो कम्पनीमा नभइकन हजुरको सबै इन्सुरेन्स इन्डस्ट्रीमा लगभग 70% चाहिँ लेडिज महिला दिदीबहिनीहरू नै हुनुहुन्छ।
एज अ लिडर कि एज अ अभिकर्ता?
अभिकर्ता साथीहरू
ए, अभिकर्ताहरू चाहिँ
लिडर म्यानेजमेन्ट टिममा चाहिँ अलिक कम नै हुनुहुन्छ महिला दिदीबहिनीहरू। अब चाहिँ धेरै बढिरहेको छ अहिले चाहिँ थोरै।
भनेको त्यस्तो हजुरको त्यस्तो पर्सनल्ली त्यस्तो बिटर एक्सपिरियन्स त केही छैन?
त्यस्तो धेरै त केही छैन म्याम। घरमा मैले चाहिँ कहिलेकाहीँ ढिला हुन्थ्यो घरमा जाँदाखेरि होइन, घरमा जाँदा ढिला हुँदाखेरि चाहिँ अब हाम्रो कहिले राति क्लोजिङको बेलामा हामी रातैभरि अफिसमा बसेर 72 घन्टासम्म काम गरेको, 48 घन्टासम्म काम गरेको, घरै नगइकन काम गरेको त्यस्तो छ। कहिले राति 2 बजे हामी अफिसबाट घर जान्छौँ। घरमा जाँदाखेरि चाहिँ मलाई घरसम्म गेटसम्म जाँदाखेरि पनि मलाई केही डर लाग्दैन होइन, आत्मा ढुक्क भएर गइरहेको हुन्छु। जब गेटमा गएर ढोका खोल्दाखेरि चाहिँ हजुरको छिमेकीले ढोका गरेर खोलेको आवाज सुन्छ, त्यतिखेर चाहिँ के सोच्ने हुन् कि ढक्क के मुटु फुलेर के पो सोच्ने हुन् कि आफू राम्रो काम गरेर अफिसबाट काम गरेर घरमा जाँदाखेरि छिमेकीले चाहिँ फलानाको बुहारी, फलानाको श्रीमती यति राति कहाँबाट आएको होला भन्नुहुन्छ कि भन्ने चाहिँ थोरै चस्स मनमा चाहिँ हुन्छ।
डर, साइकोलोजिकल डर
तर साइकोलोजी हुन्छ, बच्चाहरूले पनि केही सोध्छन् कि कहाँ गएर आएको भन्छन् कि भन्ने चाहिँ हुन्छ। तर घरमा चाहिँ हाम्रो परिवारमा चाहिँ सबैले बुझेको भएर त्यस्तो केही आपत्ति छैन। तर अरूले सोच्दाखेरि चाहिँ केही सोच्नुहुन्छ कि भन्ने चाहिँ थोरै डर चाहिँ त्यो ढोका खोल्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ म्याम।
भनेपछि त आफ्नो साइकोलोजिकल डर।
हजुर।
अब सरले नेपालभरिबाट टप 10मा पढ्न सफल भनेर मैले अघि इन्ट्रोड्युस गराइसकेँ। सर यो सिटिजन लाइफको मा कस्तो कस्तो पोलिसी छ?
गुड। हामीसँग चाहिँ 10वटा पोलिसीहरू छ है।
हजुर
त्यसमा के छ भन्नुहुन्छ भने बच्चाको लागि हामीले बाल भविष्य भन्ने छ, एकदम बेटर प्लान छ होइन।
हजुर।
त्यस्तै गरेर चाहिँ अलि ओल्ड एजको मान्छेहरूलाई या चाहिँ होल लाइफको लागि चाहिँ हामीसँग जीवन सारथी प्लान पनि छ। अलि बिजनेस माइन्डको मान्छेहरूको लागि हामीसँग मनी ब्याक खालको पनि छ भने रेगुलर इन्कम भएको मान्छेलाई हामीसँग इन्डोमेन्ट प्लस भन्ने प्लान छ, जुन प्लानहरू चाहिँ एकदम धेरैले रुचाएका छन् होइन, राम्रो छ।
त्यसमा चाहिँ कस्तो कस्तो राइडरहरू छ?
राइडरको कुरा गर्ने हो भने चाहिँ लगभग सबैमा सेम नै छ। एउटा इन्डोमेन्ट प्लसमा चाहिँ हामीसँग एउटा डिएसए भनेको डबल सम एस्योर्ड भनेर एउटा एक्स्ट्रा छ भने हामीसँग सिआई भनेर क्रिटिकल इलनेस जो प्राणघातक रोगहरूलाई चाहिँ रक्षा बढाउनको लागि चाहिँ 20वटा प्राणघातक रोग मानव शरीरमा लाग्यो भने त्यसबापत हामीले रिस्क कभर दिने एउटा राइडर छ भने एडिबी, पिटिडी, पिडब्लुबी, एमआइबी होइन, एफई जस्ता एकदम बेस्ट चाहिँ हामीसँग राइडरहरू छन्, जसले चाहिँ एकजना कोही मान्छे दुर्घटना पर्यो भने, हाम्रो बिमित दुर्घटना पर्यो र पूर्ण अशक्त अपाङ्ग भयो भने उसलाई उसको बिमाङ्क बराबरको रिसेन्टली हामीले उपचारको लागि खर्च दिन्छौँ हो।
ओके।
त्यसपछि उसले वार्षिक रूपमा तिर्नुपर्ने प्रिमियम जो छ त्यो प्रिमियम वेभ हुन्छ है, पिडब्लुबी भन्छौँ हामीले, प्रिमियम वेभ बेनिफिट। त्यो त्यसपछि उसले वार्षिक रूपमा तिर्नुपर्ने प्रिमियम पनि तिर्नु पर्दैन। त्यो सँगै के भयो त भन्दा एउटा उपचारलाई उसको बिमाङ्क रकम बराबर प्राप्त पनि गर्यो जसले उपचार गर्यो। दोस्रो उसले वार्षिक रूपमा तिर्नुपर्ने प्रिमियम पनि तिर्नु परेन, वेभ भयो। त्यो सँगै के हो त भन्दा मान्छे घरमा आएर चाहिँ व्हिलचेयरमा बसिया छ या कोमामा छ या चाहिँ पूर्ण अशक्त भएर बेडमा छ भने उसलाई पालन पोषणको लागि चाहिँ सहयोग होस् भनेर हामीसँग एमआइबी भनेर के मन्थली इन्कम बेनिफिट भनेर मासिक तलब जस्तो हामीले बिमाङ्क रकमको चाहिँ 1% बुझ्नुहोस् है, बिमाङ्क रकमको 1% चाहिँ उसको चाहिँ बिमा अवधि पुरा हुन्जेली दिने खालको पनि हामीसँग राइडरहरू छ।
ए, भनेको धेरै सुविधाहरू रहेछ रहन त होइन।
हजुर,
अब इन्सुरेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ एउटा व्यक्तिले कतिसम्मको इन्सुरेन्स लिन सक्नुहुन्छ?
बाबु कस्तो राम्रो। ठ्याक्कै हामीले सिधै कसैलाई देख्ने बित्तिकै ल तपाईँलाई यति लाखको इन्सुरेन्स, 1 करोडको इन्सुरेन्स भनेर हामीले भन्ने होइन है। धेरैको बिजनेस नभएको चाहिँ जानुहुन्छ कोही एकजना अभिकर्ता एकजना क्लाइन्टलाई भेट्नुहुन्छ, ल तपाईँको 20 लाखको बिमा गर्नु पर्यो भन्नुहुन्छ, त्यसरी चाहिँ होइन। बिमा कसरी गर्ने त भन्दाखेरि यसका आफ्नै सिद्धान्तहरू छन् नि त। जस्तै हजुरकै बिमा गराउन म आएँ भने अब हजुरको आर्थिक स्टाटस के हो, पारिवारिक स्टाटस के हो, तपाईँका खर्चका पाटाहरू के के छन्, आम्दानीका पाटाहरू कति छन् र भोलि तपाईँको जीवनमा रिस्कका पाटाहरू के के छन् होइन, अनि कहाँ पुग्दा तपाईँको खर्च गर्नुपर्छ त होइन। होला तपाईँलाई अब यति वर्षपछि चाहिँ बिहा गर्छु भन्ने होला, या यति वर्षपछि मेरो छोरीको बिहा गर्छु भन्ने होला, या यति वर्षपछि छोरालाई यो लेभलको पढाउँछु भन्ने होला। हुन्छन् नि मान्छेका आफ्नै चाहिँ योजनाहरू हो। ती योजनाहरू र उसलाई चाहिँ इन्कम कति छ र भोलि उसलाई आवश्यक कति छ होइन, त्यसलाई हेरेर उसको बिमाङ्क हामीले निर्धारण गरिदिने हो। बुझ्नुहोस् है। किनभने कसैलाई आजै गएर हामीले तपाईँ 10 लाखको बिमा गर्नुहोस् भनौँला, तर उसलाई त्यो 15 वर्षपछि रिटर्न आउँदै गर्दा त्यो 10 लाखले उसलाई नधान्न सक्छ, नपुग्न सक्छ क्या उसलाई, होइन? वा तपाईँलाई अहिले आएर ल म्याम हजुरले एउटा 5 करोडको बिमा गरिदिनुहोस् भनौँला हामीले, 5 करोड हजुरले कन्टिन्यू 15 वर्षसम्म गर्न नसकिएला। यसको मतलब के हो त भन्दा हामीले उसको साइकोलोजिकल र इकोनोमिक, होइन, आर्थिक पार्ट चाहिँ के छ त, होइन, कस्तो छ, यी सबै कुरालाई क्यालकुलेसन गरेर त्यसको आधारमा त्यसको तुलनामा चाहिँ उहाँको एउटा बिमाङ्क निर्धारण गर्ने हो। बिमाङ्क हामीसँग 50 लाख अथवा 50,000 देखि माथि आम्दानीको स्रोतले करोडौँको बिमा गर्न पाइन्छ र गरेका पनि छन् मान्छेहरूले,
भनेको अनलिमिटेड जति पनि गर्न पाइन्छ,
पायो। तर आम्दानीको स्रोत उसको चाहिँ डकुमेन्टेसनको पार्ट चाहिँ एउटा क्राइटेरिया हुन्छ, त्यो क्राइटेरिया मिट गर्नु पर्यो, हो, हुनु पर्यो।
आफ्नो इन्कम सोर्स चाहिँ भेरिफाइड हुन पर्यो। भनेपछि इन्सुरेन्स गर्न नपाउने कन्डिसनहरू चाहिँ के के हो?
कस्तो राम्रो। इन्सुरेन्स चाहिँ आवश्यकता परेका बेला किन्ने चिज होइन।
हजुर।
कसैलाई घर आवश्यक पर्यो भनेका बेला किन्न पाउँछ, कसैलाई गाडी आवश्यकता पर्यो भनेका बेला किन्न पाउँछ, तर इन्सुरेन्स त्यो चिज होइन। इन्सुरेन्स स्वस्थ शरीर हुँदै र उमेर हुँदै लिने चिज हो। अझ उमेरमा पनि के हो भने जति सानो एजको बिमा गर्यो त्यति फाइदा हो है। यो चाहिँ किनभने जति एज बढ्दै जान्छ नि म्याम, त्यति महँगो पर्दै जान्छ कि है।
ओके।
यसको मतलब फेरि महँगो पर्ने भनेको हामीले अब मानिलिउँ एउटा चाहिँ 25 वर्षको मान्छेको 20 वर्ष बिमा गऱ्यौँ भने ऊ 45 वर्ष हुँदा चाहिँ लास्ट इयरतिर जाँदा चाहिँ बढी तिर्नुपर्ने रहेछ नि भन्ने लाग्न सक्छ हजुरलाई। त्यो चाहिँ होइन। जुन दिन हामीले बिमा गर्छौँ त्यो बिमा गरेको दिनको एजमा उसको बिमाङ्क र बिमाङ्क अनुसारले चाहिँ त्यसको प्रिमियम निर्धारण हुन्छ। त्यो प्रिमियम आज 25 वर्षमा निर्धारण गरेको प्रिमियम 20 वर्षपछिसम्मलाई सेम हुन्छ, त्यो बेलासम्मलाई आजै निर्धारित हुन्छ क्या। तर त्यही मान्छे चाहिँ आज नगरेर अब 5 वर्षपछि 30 वर्षमा बिमा गर्यो भने त्यो 5 वर्षपछि उसको चाहिँ प्रिमियम चाहिँ निकै बढेर जान्छ है।
ओके। ए ओके।
त्यसले गर्दा हामीले के हो त भन्दा स्वस्थ शरीर हुँदै, बुझ्नुहोस् है, कुनै रोग लाग्यो, कुनै दुर्घटना पर्यो, अपाङ्ग भयो भने त्यो बेला गर्न पाएन है। त्यसले गर्दा स्वस्थ शरीर हुँदै र उमेर हुँदै, यसको मतलब जुन दिन मान्छेले बिमा बुझ्छ त्यो दिन लिनुपर्छ, एक दिन पनि ढिला गर्ने होइन भन्ने लाग्छ कि हामीलाई त।
भनेपछि के इन्सुरेन्स गर्नलाई हाम्रो मेडिकल रिपोर्ट पनि चाहिन्छ?
एटलिस्ट चाहिन्छ। यो चाहिँ टर्म एन्ड कन्डिसन होइन। 45 इयर्सभन्दा माथिको मान्छे छ भने सानो बिमाङ्कलाई पनि मेडिकल गर्नुपर्ने हुनसक्छ।
हजुर।
त्योभन्दा कम एजको छ भने चाहिँ उसको बिमाङ्कको आधारमा हामी सिटिजन लाइफ इन्सुरेन्समा चाहिँ 20 लाखसम्मलाई नन मेडिकल भन्छौँ, 20 लाखसम्मलाई मेडिकल चाहिन्न, 20 लाखबाट माथि गएपछि चाहिन्छ। तर टर्म एन्ड कन्डिसन अघि भनियो 45 इयर्सभन्दा एभोभ एजको मान्छे छ भने चाहिँ 20 लाखभन्दा तललाई पनि मेडिकल गर्नुपर्छ,
ए 45 45 वर्ष कटेको मान्छेहरूले चाहिँ 20 लाखभन्दा कमको बिमा लिनको लागि पनि मेडिकल चाहिँ गर्नु पर्यो।
मेडिकल गर्नु पर्यो।
भनेको रोगी मान्छेलाई चाहिँ इन्सुरेन्स दिँदैन।
दिँदैन, अघि नै भनियो नि त, स्वस्थ चाहियो क्या मान्छे चाहिँ होइन। यो के हो भन्नुहुन्छ नि म्याम, अरू हरेक चिजले राम्रो किन्छ, हेर्नुहोस् है, हरेकले राम्रो किन्छ होइन म्याम, हरेकले राम्रो चिज किन्छ, बिमाले चाहिँ नराम्रो किन्ने हो।
हो। भनेको कसरी?
भनेको जस्तै तपाईँ आज स्वस्थ हुनुहुन्छ नि, अब तपाईँलाई कुनै रोग लाग्यो भने त्यसको हामी क्षतिपूर्ति दिन्छौँ भन्छ।
हो।
हेर्नुहोस् है कस्तो गुड होइन। कोही मान्छे बिरामी भयो, प्राणघातक रोग लाग्यो, क्यान्सरले छटपटाइरहेछ, मृगौला दुइटै फेल भएर चाहिँ डायलिसिस गर्दैछ भने त्यो बेला बिमा पैसो लिएर जान्छ है। त्यस्तै कोही मान्छे दुर्घटना पर्यो, पूर्ण अशक्त अपाङ्ग भयो, हस्पिटलमा उसको एकदम चाहिँ पीडा चित्कार छ, त्यो बेला मलमपट्टिको रूपमा चाहिँ इन्सुरेन्स पैसा लिएर जान्छ होइन। यो हो के, बुझ्नुभयो नि होइन।
हजुर। अब यो बिमा भुक्तानीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ बिमा भुक्तानी लिने प्रक्रिया चाहिँ के हो म्याम?
बिमा भुक्तानी लिने प्रक्रिया चाहिँ हजुरको बिमा भुक्तानी चाहिँ मृत्यु पश्चात हुन्छ।
हजुर।
एउटा हजुरको समर्पण अवधि सकिएपछि हुन्छ।
हजुर।
हजुरको अब कुन खालका पोलिसी छन्, हजुरको अग्रिम मनी ब्याक पोलिसीहरू छन् अनि त्यो अवधि पुगेपछि प्रत्येक 4-4 वर्षमा 5-5 वर्षमा भुक्तानी आउने हुन्छ। हजुरले कस्तो खालको भुक्तानी चाहिँ सोध्नुभयो मलाई?
लाइक अब कसैको एक्सिडेन्टल डेथ भयो होइन, अब उसको परिवारले अब इन्सुरेन्स क्लेम गर्न चाहिँ कम्पनीमा आउनुपर्छ कि तपाईँहरू सम्पर्क गरेर घरमा जानुहुन्छ?
हजुर, डेथ भएको कन्डिसनमा। हजुर हजुर, यस्तो हुन्छ, जब इन्सुरेन्स गरिन्छ, इन्सुरेन्स गरेपछि डेथ भएको कन्डिसनमा चाहिँ हजुरको डेथ दुई प्रकारको हुन्छ। एउटा चाहिँ कालगतिले हुन्छ, एउटा चाहिँ दुर्घटनाबाट हुन्छ होइन।
हजुर।
दुर्घटनाबाट भएको छ भने चाहिँ हजुरको अब त्यही दुर्घटनाको प्रक्रिया अनुसार आउनु पर्यो। त्यसमा पोस्टमार्टम रिपोर्टहरू चाहिन्छ होइन, कहाँ दुर्घटना भएको, कसरी भएको, त्यस्ता रिपोर्टहरू चाहिन्छ र सबै प्रक्रिया कागजहरू पुगेर बिमित चाहिँ खास अब एजेन्सी मार्फतै आउनुहुन्छ। सकेसम्म चाहिँ एजेन्सीले नै उहाँहरूलाई कोअपरेट गर्नुहुन्छ। एजेन्सीले हामीलाई उहाँको चाहिने डकुमेन्टहरू दिएपछि एकचोटि पनि बिमित घर अफिसमा नआइकन पनि हामीले चाहिँ क्लेम उहाँको खातामा चाहिँ हालेको अवस्था छ।
क्लेम नगरिकन पनि?
हजुर, उहाँहरू आइराख्नु पर्दैन, उहाँहरूले चाहिँ आवश्यक कागजात चाहिँ एजेन्सीलाई दिएर एजेन्सीले अफिस ल्याएर उहाँहरूको खातामा सिधै पैसा हालेको छ उहाँले।
हजुर। जसरी अब मान्छे जब दुःखको घडीमा हुन्छ त्यति बेला तपाईँहरू इन्सुरेन्सको भुक्तानी लिएर जानुहुन्छ, त्यस्तो बेला उहाँहरूको प्रतिक्रिया कस्तो हुन्छ र तपाईँलाई कस्तो लाग्छ?
हजुर, त्यतिखेर त एकदमै राम्रो लाग्छ नि, हामीलाई पनि एकदमै राम्रो लाग्छ, उहाँहरूलाई पनि दुःखको अवस्थामा। अब बिमा भनेको चाहिँ एकदम समाजसेवा हो भन्छौँ हामी।
म एउटा घटना भनौँ
हजुर।
हजुर,
यहाँ। रिसेन्टली है, म्यामले बोल्दा बोल्दै मैले बोलेँ, रिसेन्टली एकजना इलाम चुलाचुलीको सरोज सुब्बा भन्ने हाम्रो 50 लाख बराबरको बिमा गरेको बिमित हुनुहुन्थ्यो।
होइन मिल्छ। ए हजुर।
उहाँको चाहिँ दुइटै किडनी फेल भएछ 81 होइन, बिमा गरेको 2 वर्षपछि, तेस्रो किस्ता तिर्ने टाइमभन्दा अलि अगाडि उहाँ बिरामी हुनुभयो।
81 कति वर्षपछि? ए हजुर। ए
विभिन्न हस्पिटलमा चेक जाँच गराउनु भयो, गर्दै जाँदा इन्डिया पुगेपछि चाहिँ उहाँको किडनी फेल भएको फाइनल भयो। उहाँ उपचार गराउन सक्नु भएन, अलिअलि आफ्नो भएको जायज जथा पनि सकिँदै गयो। उहाँ त्यहाँबाट रिटर्न आएर भक्तपुरको मृगौला प्रत्यारोपण केन्द्रमा बस्नु भएको रहेछ। पछि हामीले थाहा पायौँ, मेरै टिमको मेरो सिनियर एकजना सरले चाहिँ बिमा गराइदिनु भएको रहेछ। अनि हामीले डकुमेन्ट माग्यौँ, उहाँको डकुमेन्ट ल्यायौँ, सबै चाहिँ हस्पिटलको रिपोर्टहरू समेत सबमिट गऱ्यौँ।
ओके।
हामीले डकुमेन्टेसन सुरु गरेको 15 दिनमा उहाँको चेक बन्यो है, 15 दिनमा चेक बन्यो।
15 दिनमा।
चेक लिएर हाम्रो एकजना star agency manager Bheshraj Bhattarai भन्ने हुनुहुन्छ र म हस्पिटल गयौँ र उहाँलाई भेट्यौँ।
हजुर।
त्यहाँको चाहिँ हाम्रो हस्पिटल प्रमुखहरू पनि आउनुभयो र हामीले कुरा गर्दै जाँदा उहाँ चाहिँ के भन्नुभयो, यो फेक चेक हो कि होइन भन्नुहुन्छ क्या होइन।
50 लाखको चेक?
35 लाख थियो उहाँको चाहिँ सिआई चाहिँ, 35 लाखको चेक लिएर हामी जाँदा फेक हो कि भन्ने लागेर उहाँले एकजना सालो बोलाउनु भएको रहेछ।
ए 35 लाख। हजुर हजुर
अनि हामी त्यहाँ गफ गर्दै गर्दा हामीले त एउटा ठुलो डमी चेक पनि लगेका थियौँ होइन, जो यसो फोटोको लागि, र उहाँलाई सानो चेक पनि हामीले खाममा लगिदिएका थियौँ।
हजुर हजुर
हामी त्यहाँ गफ गर्दै गर्दा सालोलाई चाहिँ चेक डिपोजिटमा पठाउनु भएछ उहाँले।
हजुर
उहाँले चेक डिपोजिट गरेर भाउचर लिएर आइसक्नु भयो, हेर्नुहोस् है, त्यहाँ नजिकैको बैङ्कबाट।
हजुर।
अनि त्यसपछि पैसा जम्मा भयो, जम्मा भयो भनिसकेपछि उहाँ यस्तो चाहिँ उहाँको त्यो भावनात्मक रूपबाट यति खुसी हुनुभयो। मैले हिजो भाग्दै थिएँ बिमा गराउन आउँदाखेरि, भागेको दुईचोटि भाग्दा तेस्रोचोटि आएर मलाई बिमा गराउनु भयो।
हो
तर उहाँ भगवान हुनुहुँदो रहेछ। आज हस्पिटलमा म यो बसिरहँदा मेरो आफन्तहरू पैसा दिनु पर्ला कि सहयोग गर्नु पर्ला कि भनेर कति नआइरहेछन्, कति कार्यव्यस्तताले नआइरहेछन्, तर तपाईँहरू त 35 लाखको चेक बोकेर हस्पिटलमा खोज्दै आउनुभयो, तपाईँहरू भगवान हुनुहुँदो रहेछ भनेर उहाँले तिनचोटि हात जोड्नुभयो कि, धेरै बोल्न पनि सक्नुहुन्न थियो। तिनचोटि हात जोड्दा चाहिँ वास्तवमा त्यो बेला निकै समाजसेवा पुण्यको काम गऱ्यौँ जस्तो लाग्यो क्या हामीलाई पनि होइन। अनि मसँग अहिले पनि हो, मसँग अहिले पनि त्यो भिडियो मोबाइलमा सेभ नै छ, उहाँ बोलेको भिडियो होइन।
हो नि, त्यो त सुन्दैखेरि नै एउटा कस्तो भावुक सिचुएसन भयो नि त।
अनि त्यसरी हामीले क्लेम दियौँ है। अनि क्लेम दिएपछि के भयो त भन्दा उहाँ पैसा नभएर त्यो एउटा सरकारी हस्पिटलको सामान्य उसमा मच्छर लाग्ने कुनाको बेडमा बस्नु भएको थियो। तर त्यसको भोलिपल्टै उहाँले के गर्नुभयो त, पैसा भएपछि मेडिसिटी ट्रान्सफर भएर मेडिसिटीमा डायलासिस गरेर त्यहाँ चाहिँ अर्को मृगौला फेर्नुभयो कि उहाँले
उहाँलाई त एकदम इन्सुरेन्स गरेकोमा एकदमै गर्व महसुस नै भयो नि।
होइन। हो,
त्यस्तो सिचुएसनमा त जसलाई पनि हुने नै भयो नि होइन।
एकदमै हो।
हजुरसँग पनि त्यस्तो एक्सपिरियन्स इक्जाम्पलहरू छ केही
छ नि म्याम, किन नहुने।
भन्नु न।
हजुरको बिमा गरेको मान्छेलाई चाहिँ क्लेम दिँदाखेरि चाहिँ हजुरको यस्तोसम्म के भएको छ भने एउटा परिवारमा चाहिँ बिमा गर्नुहुन्छ होइन बिमितहरूले, कतिपय कन्डिसनमा चाहिँ हजुरको फ्यामिलीमा सल्लाह नगरी पनि बिमा गरेको कन्डिसनहरू हुन्छ कि हाम्रो नेपालमा चाहिँ। अब महिला दिदीबहिनीहरूले व्यवहार गर्नुहुन्छ भने श्रीमानलाई पनि नभनिकन, श्रीमानले व्यापार गर्नुहुन्छ भने महिला दिदीबहिनीलाई पनि नभनिकन बिमा गरेको हुन्छ। एकचोटि मैले पहिला नेपाल लाइफमा बिमा गर्दाखेरि चाहिँ एकजना सरको चाहिँ बिमा गराएको थियो, मेरो घरसँगैको हुनुहुन्थ्यो। उहाँले चाहिँ श्रीमतीलाई पनि खबर गर्नुभएको रहेनछ होइन, श्रीमती छोरीहरूलाई कसैलाई पनि थाहा छैन कि बिमा गरेकै भन्ने थाहा छैन। त्यसपछि उहाँको डेथ भएपछि हामीले फेसबुकमा थाहा पायौँ। फेसबुकमा थाहा पाएपछि हामीले घर खोज्दै गएर यति पैसा 20 लाखको बिमा थियो, यति पैसा गर्नुभएको थियो भनेर हजुरको हामीले लगभग बिमा गरेको 2-3 वर्ष भएको थियो। 20 लाख प्लस 20 लाखको 2 वर्षको बोनस गरेर लगभग 22-23 लाख रुपियाँ चाहिँ हामीले कति दिएका थियौँ त्यतिखेर।
अनि श्रीमती चाहिँ यति खुसी हुनुभयो कि सबै उहाँको इँटा फ्याक्ट्रीको मालिक हो, उहाँ एकदमै पैसावाला हो। सबै चाहिँ त्यो कोभिडले गर्दाखेरि बिजनेस बिग्रिएको थियो, उहाँ कोभिडले गर्दै डेथ हुनुभएको कि सबै पैसा माग्न मात्रै आउनुभयो अरे होइन। जति पनि लोनीहरू हुनुहुन्छ, आफन्तहरू हुनुहुन्छ, यसको यति पैसा लिनु छ यति भनेर सबै माग्न मात्रै आउनुभयो। एउटै संस्था रहेछ जो दिन आउने, मृत्युको अवस्थामा दुःखको घडीमा चाहिँ दिन आउने चाहिँ बिमै रहेछ भनेर चाहिँ एकदमै रुनु भएको थियो कि। भनेपछि त्यो बेलामा त्यो जुन जति त्यहाँ मान्छेहरू हुनुहुन्थ्यो सबै रुनु भएको थियो कि एकदमै।
है, कति भावुक सिचुएसन भएको रहेछ नि त।
हजुर। अनि त्यो गर्दै गर्दा चाहिँ हामी चाहिँ बिमाकै लागि जन्मिएका रहेछौँ होइन। बिमाकै अझै प्रचार प्रसार गर्न धेरै बाँकी छ, गर्नुपर्ने कामहरू धेरै बाँकी छ। जति नै आफन्तहरू हुनुहुन्छ कसैलाई पनि खाली नराखिकन चाहिँ बिमा गराउन चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ।
अब बिमाको बारेमा कुरा गर्नु पर्दाखेरि मान्छेले कतिसम्मको बिमाहरू चाहिँ नर्मली गरेको पाइन्छ? लाइक 10 लाख, 20 लाख, 1 करोड कतिसम्मको गर्ने ट्रेन्ड छ?
यो कुरामा चाहिँ अघि सरले पनि बताउनु भयो कतिसम्मको गर्ने भनेर। हजुरको आम्दानीको हकमा नै बिमा गर्ने हो। हामीले इयरली इन्कम, वार्षिक आय स्रोतको 8 गुणासम्म चाहिँ हामीले बिमा गर्न सक्छौँ। जस्तो हजुरको लिगल्ली इन्कमको आधारमा चाहिँ जस्तो 1 लाख महिनामा कसैले कमाउनुहुन्छ भने 1 लाख इन्टु 12 गर्दा 12 लाख, 12 लाख इन्टु 8 गर्दाखेरि 96 लाखसम्मको चाहिँ बिमा गर्न पाउनुहुन्छ।
त्यो चाहिँ लिगल भयो। हजुर हजुर।
बिमा त धेरै गर्नुभएको छ, अब नेपालमा कमाउने मान्छेहरू पनि हुनुहुन्छ नि। मैले थाहा पाएसम्म चाहिँ हाम्रै कम्पनीमा पनि 10 करोडको चाहिँ आएको छ। अरू कम्पनीहरूमा पनि थुप्रै ठुल्ठुला बिमाहरू गर्ने थुप्रै हुनुहुन्छ।
म सुरेश सरलाई चाहिँ मैले सोध्न चाहेँ, हजुर सोलुखुम्बु है जन्मिनु भएको, सोलुखुम्बुमा जन्मिएर काठमाडौँमा पढ्न आउनु भएको।
हजुर,
अब अहिले यो इन्सुरेन्स इन्डस्ट्रीमा आबद्ध भएर राम्रै नाम पनि कमाउनु भएको छ, पैसा पनि कमाउनु भएको छ, आफ्नै घरमा बस्नु भएको छ, हजुरलाई कस्तो महसुस हुन्छ?
एकदम एउटा त गौरवकै महसुस भनौँ है।
हजुर।
हामी जुन हिजो हजुरले भन्दै गर्दा सोलुखुम्बु भन्दै गर्दा म त्यो एउटा किसान परिवारमा जन्मेर त्यहाँबाट दुःख सङ्घर्ष गर्दै आएर अहिले यो सबैको चाहिँ एउटा केन्द्रबिन्दु भनौँ न, देशकै यो सङ्घीय राजधानीको केन्द्रमा बस्न पाउँदा त खुसीको कुरा भयो। अर्को त अघि पनि मैले भने यो पेसा चाहिँ एउटा समाजसेवा जस्तो लाग्छ एउटा। किन त भन्दा मलाई कम्पनीले पनि तैँले यति नै काम गर्नुपर्छ त किन आइनस् भनेर कराउँदैन। आज चाहिँ कहीँ गएर ल 10 बजे तेरो थम्प भएन छ भनेर पनि मलाई अफिसले भन्दैन होइन। अथवा मलाई 4 दिन 5 दिन जति कतै चाहिँ पारिवारिक काममा जानु पर्यो भने मैले कसैसँग बिदा स्वीकृत लिएर म जान्छु नै भन्नु र त्यहाँबाट जान दिन्छ कि दिँदैन भन्नु पर्दैन भनेको एकदम यो स्वतन्त्र पेसा छ है, एकदम फ्रिडम छ एउटा।
यो अभिकर्ताको लागि फ्रिडम। हजुर हजुर
दोस्रो, यति नै बजे भन्ने छैन। म कहिलेकाहीँ बिहान 5 बजे विदेशतिर हुने साथीहरूसँग कुरा गरेर बिजनेस गरिरहेको हुन्छु होइन।
हजुर।
कहिले दिनभरि रिल्याक्स भइरहेको हुन्छ, कहिले राति 12 बजेतिर चाहिँ बाहिरतिर हुने साथीहरूको टाइमिङ मिल्छ, त्यो बेला कुरा गरेर पनि म बिजनेस गरिरहेको हुन्छु। भनेको जति बेला हामीले जुन समयमा गर्न सकियो, म सोलुको मान्छे कहिले सोलु पुग्छु त्यहीँ बिजनेस गर्छु, त्यहीँ काम गर्छु। कहिले मेरो अलि पूर्वतिर पनि आफन्तहरू घर परिवारहरू हुनुहुन्छ, पूर्व विराटनगरतिर इटहरीतिर पुग्छु, त्यहाँ गएर पनि म काम गर्दै हुन्छु। भनेको यो यस्तो स्वतन्त्र छ, जहाँ गएर जुन बेला जति बेला पनि काम गर्न सकियो होइन। त्यसले के हुन्छ भन्दा हामीले हरेक मान्छेलाई सेवा दिन सक्छौँ, हरेकलाई चाहिँ हामीले यो पेसामा जोड्न सक्छौँ भन्ने लाग्छ है एउटा कुरा। दोस्रो, काम कति हाम्रा साथीहरू यो गर्न गाह्रो छ भन्नुहुन्छ कि, त्यो चाहिँ होइन भन्ने लाग्छ कि हरेक चिज चाहिँ बाहिरबाट फुटेर हुँदैन है, हरेक चिज भित्रबाट फुट्नुपर्छ है। जस्तै एउटा अन्डा हामीले बाहिरबाट फुटायौँ भने त्यो बिग्रिन्छ, तर अन्डा भित्रबाट फुटेको कल्पना गर्नुभएको छ नि, अन्डा भित्रबाट फुट्दाखेरि चाहिँ एउटा सुन्दर जीवको जन्म हुन्छ कि, एउटा चल्लो नि कुखुराको हुन्छ, जसले भोलि मान्छेलाई उठाउन कुखुरी कहाँ गएर बिहानै मान्छेलाई चाहिँ सजेसन गराउन सक्छ कि।
हो।
हो, हरेक मान्छेको कुनै पनि काम गर्ने पेसाप्रति भित्र दिलदेखि नै म यो काम गर्न सक्छु, काम गर्छु भन्ने लाग्छ है। धेरैलाई त अझ म के भन्छु भने मान्छेले दुईटा काम गर्नु अरे कि त एउटा मन लागेको काम गर्नु, कि त गरेको कामलाई मन लगाएर गर्नु, त्यति भयो भने सक्सेस भइन्छ भन्ने लाग्छ। हामी हरेक क्षेत्रमा पोजिटिभ थिङ्किङ नै सफलताको सूत्र हो भन्ने लाग्छ है। एज अ यो पेसा अघि नै भनियो स्वतन्त्र छ, जुनसुकै बेला गर्न सकिन्छ, जति बेला पनि हामीले काम गर्न सकिन्छ। बिमा किन्न चाहिँ जति बेला पनि पाइन्न, तर गर्न चाहिँ जति बेला पनि पाइन्छ। अहिले हामीसँग रमाइलो कुरा, मभन्दा पछिल्लो जेनेरेसनको साथीहरू पनि हुनुहुन्छ है, जो भर्खर +2 गर्दै हुनुहुन्छ, भर्खर उहाँहरू चाहिँ 17-18 वर्षको हुनुहुन्छ, उहाँहरू पनि हामीसँगै काम गरिरहनु भएको छ, हामी पनि गरिरहेछौँ भने हाम्रो सिनियर बुवाहरूको एजको मान्छेहरू अथवा बुवाहरूको पुस्ताको मान्छेहरू पनि हामीसँगै काम गरिरहनु भएको छ कि है।
हजुर
मेरै टिममा कुरा गर्ने भने सेम हुनुहुन्छ।
एउटा सम्झी होइन, लाइक एज अ अभिकर्ता भएर काम गरिरहँदाखेरि चाहिँ 10 वर्ष अगाडि र अहिले के फरक भएको छ सर?
हो, एकदम राम्रो। 10 वर्ष अगाडि हामी बजारमा जाँदै गर्दा कसैलाई चाहिँ बिमा इन्सुरेन्स भन्दै गर्दा के हो यो भन्थे, किन गर्नुपर्छ भन्ने थियो। हामीले त्यसलाई बेसबाटै उहाँलाई पढाउनु, सिकाउनु, बुझाउनु, जनचेतना फैलाउनु पर्थ्यो। अहिले आउँदा चाहिँ कम्तीमा मान्छेले बिमासम्म बुझिरहेछ है। अघि हजुरले सुरुमा भन्नुभयो बिमाभित्र पनि लाइफ र नन लाइफ हुन्छ भन्ने धेरैलाई थाहा छैन, अधिकांशलाई थाहा छ। हो, ती मान्छेहरूलाई हिजो चाहिँ तपाईँको बिमै बुझाउनु पर्थ्यो, आज आउँदा चाहिँ बिमाका फेसिलिटीहरू, राइडरहरू, त्यसबाट हुने भोलिको चाहिँ बेनिफिटहरू यति बुझाए पुग्छ। र हिजो बिमा निकै कर गरेर बुझाएर बेच्नु पर्थ्यो भने आज चाहिँ गर्नुपर्ने चिज हो, पैसा नभएर गरेको छैन, बिस्तारै गर्छु म, यतिसम्म ट्रेन्ड चाहिँ चेन्ज भएको छ,
त्यो बिमा चाहिने रहेछ भन्नेसम्म चाहिँ धेरै मान्छेले बुझ्नु भएको छ कि यो चाहिँ विदेशतिर गएर त्यो लाइक इन्टरनेसनल ट्रेन हेरेर मान्छेहरू पोजिटिभ हुनुभएको हो कि हाम्रै कन्ट्रीमा चाहिँ बिमा कम्पनीहरूले आफूलाई परिमार्जन गरेर त्यो भएको हो?
धेरैलाई भएको छ। हो,
हजुरलाई के लाग्छ?
यो दुईटै कुरा हो। एउटा त के हो भने हाम्रो सूचना प्रविधिको दायरा फराकिलो भयो है। हिजो केही कुरा मान्छेलाई फेस टु फेस उसकै अगाडि गएर भन्दा मात्रै थाहा हुन्थ्यो। आज त हाम्रो तपाईँकै फोरकास्टबाट पनि अब हाम्रो लाखौँजनाले हेर्नुहुन्छ हो।
हो नि,
एज अ अरू अरू चाहिँ विभिन्न चाहिँ सामाजिक सञ्जालहरू भए, पत्र पत्रिकाहरू भए, अनलाइन पोर्टलहरूबाट पनि कतिले बुझ्या छ भने कति चाहिँ अब यो वैदेशिक रोजगारीमा, वैदेशिक अध्ययनमा जाने जो एउटा चाहिँ अहिले ट्रेन्ड छ त्यसबाट पनि केही बुझे, किन विदेश जाने बित्तिकै बिमा गर्नुपर्ने, विदेशमा चाहिँ हरेक चिजको बिमा हुने, यसरी भयो भने। दोस्रो चाहिँ अहिले अलिअलि यो चाहिँ नन लाइफले कृषितिर होइन, पशुपालन गर्ने मान्छेहरूलाई धानको बिमा, कुखुराको बिमा, भैँसीको बिमा, गाईको बिमा, बाख्राको बिमा गरिदिएर पनि बिमा भन्ने शब्द चाहिँ अलि धेरैसम्म पुग्यो भन्ने लाग्छ कि।
हो। कुखुरा के अरे भैँसीको त बिमा हुन्छ, मोटरसाइकलको त हुन्छ भने मेरो किन नहुने भन्ने क्वेसन पनि त भयो नि।
हो, किन नगर्ने? हो, एकदमै हो होइन। हामीले बुझाउँदा पनि हेर्नुहोस्, तपाईँको एउटा चाहिँ 4-5 लाखको बाइकको बिमा गर्नुभएको छ, तर बाइकमाथि चढेर हिँड्ने मान्छेकै बिमा छैन भने कसरी हजुर चाहिँ सुरक्षित हुनुहुन्छ भनेर पनि भन्न सकियो, बुझाउन सकियो कि उदाहरण दिनलाई चाहिँ।
हो, लजिक चाहिँ ठिकै हो, किनभने मोटरसाइकलको सबैको बिमा हुँदो रहेछ नि त सर।
हो, एकदम हो,
त्यो बिमा नगरिकन चाहिँ के अरे त्यो रिन्यू नै हुँदैन क्या, होइन?
रिन्यू पनि हुन्न, पास पनि हुन्न होइन। तर कुनै समय लाइफ इन्सुरेन्स पनि त्यो लेभलमा पुग्छ भन्ने चाहिँ हामीलाई आश छ।
अब अर्को एउटा प्रश्न चाहिँ बिमाको कुरा गरिरहँदाखेरि चाहिँ अहिले मान्छेहरूमा के कन्फ्युजन रहेछ भनेदेखि सरकारले 3500मा परिवारैको बिमा गरिदिएको छ, किन 10 लाखको गर्नु पर्यो भन्ने क्वेसन छ क्या सर।
हो, एकदम एकदम। तर यसले हामीलाई पनि प्लस पोइन्टै गरेको छ होइन। अघि नै भनियो नेपाल सरकारले गर्ने जुन 3500 वाला हेल्थ इन्सुरेन्स छ नि, त्यो पनि मान्छेको लागि एकदम नितान्त आवश्यक विषय हो है।
हो हो,
हामीले 10 लाखको बिमा गराउँछौँ, तर कोही मान्छेलाई सामान्य रुगाखोकी लाग्यो भने त्यसको हामीमा कभरेज छैन। हामीले गर्ने भनेको त प्राणघातक खालका अघिल्ली चाहिँ भनौँ न cancer, kidney fail, heart attack, brain tumour खालको हामी रिस्क कभर दिन्छौँ।
One example
तर कोही मान्छे सामान्य बिरामी भयो, 5 दिन चाहिँ हस्पिटलाइज हुनुभयो, ज्वरो रुगाखोकी भयो, 5 दिन हस्पिटल बस्यो भने त्यसको हामी दिँदैनौँ। हो, त्यसको लागि होइन सानो नेपाल सरकारले जो ल्याइदिएको छ 3500ले एउटा होल फ्यामिलीको बिमा हुने, त्यो पनि लिनु आवश्यक छ होइन।
हो, त्यसले चाहिँ सानोतिनो हात भाँचियो 50,000 चाहियो भने त्यसले कभर गर्ने भयो।
त्यसले कभर गर्यो हो
अब किडनी मुटु कलेजो फेर्नु पर्यो भने अर्को लाइफ इन्सुरेन्स चाहियो भनेपछि लगभग त उस्तै परे त दुइटै लिँदा पनि हुने रहेछ।
भएन, हामी छौँ, लाइफ इन्सुरेन्स छौँ, त्यसको लागि जानु पर्यो है। दुइटै लिनै पर्छ, उस्तै पर्यो भने लिनुपर्ने। तर यसमा फरक अलिकति के छ भन्नुहुन्छ भने जुन 3500को चाहिँ सरकारसँग गरेका छ, तपाईँलाई केही पर्यो भने पनि जाने हो, त्यहाँ चाहिँ निश्चित सरकारले, नेपाल सरकारले तोकिदिएका हस्पिटलहरूमा जाँदा उपचार हुन्छ।
हजुर हजुर,
उपचारमा तपाईँको बिलमा यति बराबरको उपचार भयो भन्ने देखिन्छ, तपाईँले त्यहाँ 1 रुपियाँ पैसा देख्नुहुन्न।
हो।
तपाईँले आफू खुसी चाहिँ तपाईँलाई गाह्रो पर्यो, अब यो वीर हस्पिटलमा काम भएन, म नर्विकमा जान्छु भनेर जान पाउनु भएन, बुझ्नुभयो नि। हामी चाहिँ के हो त भन्दा उहाँलाई क्यासै लगेर दिने हो कि, भनेको चेक दिने हो कि, उहाँको खातामा डिपोजिट गरिदिने हो। त्यो भएपछि उहाँले चाहिँ इभन चाहिँ वीरमा होइन, म ग्रान्डीमा जान्छु, म नर्विकमा जान्छु, म मेडिसिटी जान्छु, या इन्डिया जान्छु, या म सिङ्गापुर जान्छु भन्न पनि मजाले पायो क्या।
इन्डिया गरे पनि गर्न पाइँदो होला नि त्यो।
हामीले चाहिँ क्यास उहाँको बैङ्क एकाउन्टमा दिने हो, उहाँले त्यसलाई आफ्नो तरिकाले कुनै बिल भरपाई हामीलाई चाहिन्न है।
हजुर, अब आज हामी आजको पडकास्टको लगभग अन्त्यतिर आइसकेको छौँ। अब चाहिँ म्यामलाई हाम्रो पडकास्ट सुन्ने अडियन्सलाई चाहिँ केही भन्न मन लागेको छ भने चाहिँ भन्न सक्नुहुन्छ।
सम्पूर्ण अडियन्सलाई चाहिँ मैले नमस्कार गरेँ। हाम्रो यस सिटिजन लाइफ इन्सुरेन्स कम्पनी चाहिँ एकदम विशुद्ध इन्सुरेन्स इन्डस्ट्रीको थर्ड जेनेरेसनको संस्थागत लगानीबाट जस्तो Buddha air, ATR, Panchakanya hardware, Lomas pharma जस्ता प्रतिष्ठित घरानिया व्यापारीहरूको लगानी भएको कम्पनी हो, जुनमा हाम्रो सिइओ कुनै पनि प्रतिष्ठित कम्पनीको सिइओ मात्रै थुप्रैजना, त्यसपछि चार्टर्ड एकाउन्टेन्टहरू थुप्रैजना उहाँहरूले लगानी गर्नुभएको छ।
यता हेरेर भन्नु न
म्यानेजमेन्ट पनि एकदमै उत्कृष्ट छ। हाम्रो हरेक कुराहरू फेसिलिटीहरू एकदम राम्रो छ। अरू कम्पनीहरूको तुलनामा एकदम टेक्निकल लाइनमा हजुरको अनलाइन इन्ट्रीहरू हुन्छ। विदेश बस्ने दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ 50 लाखसम्म बिना मेडिकल बिमा हुन्छ। उहाँहरूलाई हामीले यहीँबाट अनलाइन पोलिसी मेल मार्फत पठाउन सक्छौँ। त्यसले सम्पूर्णलाई चाहिँ हाम्रो काम गर्ने क्रममा पनि हामीले धेरै रोजगारीहरू स्वरोजगारहरू उत्पादन गर्छौँ। इन्सुरेन्सका अभिकर्ताहरू लाइसेन्स लिएर काम गर्न चाहनुहुन्छ भने सम्पूर्णलाई चाहिँ म एकदम welcome भन्न चाहन्छु। सबै जानेर आएको एकैचोटि हुँदैन, सिक्ने क्रममा जान्ने क्रममा जान्ने हो, काम गर्दै जाँदा जान्ने हो। सबैजनालाई चाहिँ एकचोटि सिटिजन लाइफको वेबसाइट भिजिट गर्नुहुन, सिटिजन लाइफको कम्पनी भिजिट गर्नुहुन, साथै हाम्रो स्वयम्भू शाखा पनि भिजिट गरिदिनु हुन नमस्कार गर्दछु।
सर पनि छोटकरी। म्याम, हजुरले चाहिँ अब एकजना लेडिज मान्छे भएर घर परिवार बच्चा बच्ची हेरेर पनि व्यवसायमा यति सक्रिय हुनुहुन्छ, यति एक्टिभ हुनुहुन्छ, यति राम्रो गरिरहनु भएको छ, त्यो समय चाहिँ कसरी मिलाउनुहुन्छ?
सर्वप्रथम त चाहना हुनुपर्छ म्याडम, होइन? चाहनाको अगाडि कुनै पनि बहानाले चाहिँ काम गर्दैन। समयको कुरा गर्ने हो भने त म बिहान 5 बजे उठ्छु। उठेर घरमा सरसफाइ गरेर पूजापाठ गरेर घरमा खाना पकाएर त्यसपछि खाएर अनि 9:30 अफिस पुग्छु। अझ शुक्रबार त हाम्रो 8:30 पुग्नुपर्ने हुन्छ, हाम्रो जुम मिटिङहरू हुन्छ। अनि अफिस पुगेर अफिसबाट घर पुग्दा कहिले 8 बज्छ, 9 बज्छ। त्यति बेला पनि म घरमा गएर खाना पकाएर परिवारलाई खुसी बनाएर अनि फेरि भोलिपल्टको तयारी हुन्छ। अब हाम्रो त्यस्तो समय हामी त के भन्छौँ भने हामी चाहिँ हजुरहरूलाई 24 घन्टे सेवा दिन्छौँ। हाम्रो फोन कहिले पनि साइलेन्ट हुँदैन, कहिले पनि नउठ्ने हुँदैन। कहिले काहीँ बाटोमा पर्दा त्यस्तो हुन्छ होला, भन्न सकिँदैन नि त, बिमाको कुरा अर्जेन्ट हुन्छ, काहीँ एजेन्सी साथीहरू फिल्डमा खटिरहनु भएको हुन्छ, उहाँहरू जतिखेर पनि अब कस्टमर भनेको चाहिँ हजुरको पैसा कमाउने मान्छेहरू चाहिँ दिउँसोमा भन्दा दिउँसो त कमाउने टाइम हो। जुन कस्टमर बिमा गर्ने बिमितहरू हुनुहुन्छ नि, उहाँहरूको टाइम भनेको चाहिँ बेलुका र बिहानको टाइम हुन्छ कि दिनभरि पैसा कमाउनुहुन्छ, उहाँहरूसँग अफिसमा हुनुहुन्छ कि चाहिँ बिहान चिया खाने टाइम हुन्छ कि चाहिँ बेलुका अफिस टाइम पछाडि बेलुका डिनर गर्ने टाइम हुन्छ कि त घर परिवारको टाइम हुन्छ।
ए, अफिसमा हुनुहुन्छ?
त्यस्तो कन्डिसनमा चाहिँ हाम्रा अभिकर्ता साथीहरू चाहिँ बजारमा छरिएको अवस्था हुन्छ। नयाँ नयाँ अभिकर्ता साथीहरू हुनुहुन्छ, उहाँहरूलाई कोहीलाई हजुरको प्रिमियम क्यालकुलेट गर्न आउँदैन, कोहीलाई बुझाउन आउँदैन। यस्तो क्रममा चाहिँ उहाँहरूले फोन गर्नुहुन्छ। हामीलाई फोन गर्ने बित्तिकै हामीले सबै कुराहरू कहिले भिडियो कलबाट बुझाउनु पर्ने हुन्छ, कहिले फोनबाट बुझाउनु पर्ने हुन्छ। त्यसले गर्दा हाम्रो कुनै कुन टाइमको त्यो उनै छैन, पाबन्दी नै छैन। हामी जुनसुकै अवस्थामा लागिरहेको हुन्छौँ। घर परिवारको कुरा गर्ने हो भने चाहिँ हामीले घर परिवारलाई सँगै जब घर परिवार म्यानेज गर्न सकिन्छ तब अफिस म्यानेज गर्न सकिन्छ, मार्केट म्यानेज गर्न सकिन्छ, कम्पनी म्यानेज गर्न सकिन्छ, हरेक कुराहरू चाहिँ म्यानेज गर्न सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिँ आफूमा पनि भर पर्छ म्याम एकदमै।
भनेपछि हजुरले घर र बिजनेसलाई प्यारालाली लगिरहनु भएको छ।
हजुर।
अब सरको कुरा गर्नु पर्दाखेरि चाहिँ लाइक व्यवसायमा धेरै समय दिएको कारणले गर्दा घर परिवारमा अलिकति गुनासो आउने अनि म्याडमको गाली खानु पर्ने त्यस्तो चाहिँ छैन?
गाली नै त नभनौँ, कस्तो हुन्छ भने अब हाम्रो चाहिँ घर यति बेलै भन्ने हुन्न, कहिले चाहिँ म बेलुका 6 बजे नै घर पुग्छु, कहिलेकाहीँ 11-12 पनि बज्छ होइन।
हजुर,
भने कहिलेकाहीँ बिहान कस्तो हुन्छ भन्नुहुन्छ भने आफ्नो काम गरिँदै हुन्छ, म्याडम खाना बनाउँदै हुन्छन् किचनमा, खाना पाक्न लागेको हुन्छ, कुनै एकजना साथीले फोन गर्नुभयो भने कुनै बिजनेस डिल गर्न जानुपर्ने, एजेन्सी साथीलाई भेट्न जानुपर्ने हुन्छ, म्याडम म निक्लेँ है भन्नुपर्ने हुन्छ कि यहाँ खाना पाकिसक्यो अहिले निक्लने भन्नुहुन्छ होइन, भन्छन् भनौँ न। र पनि हामी त्यो छोडेर, घरको खाना छोडेर पनि साथीकोमा हामी जान्छौँ, कामको लागि चाहिँ प्रायोरिटी दिन्छौँ।
कामलाई प्रायोरिटी दिनुहुन्छ।
बिचमा मैले यो अघिल्लो आर्थिक वर्ष 2079-80 चाहिँ कम्पनीले राखेको एउटा डायमन्ड क्लब भन्ने चाहिँ क्लब एचिभ गरेँ।
जुन क्लब एचिभ गर्दा चाहिँ घरबाट म र मैले एकजना आफ्नो चाहिँ श्रीमती, आमा, बुवा, छोराछोरीमध्ये एकजना फ्यामिली मेम्बर चाहिँ त्यो चाहिँ अवार्ड्समा लान पाउँथेँ।
फ्यामिली मेम्बर।
अनि मैले म्याडमलाई लिएर गएँ।
हजुर,
त्यहाँ हामी दुवैजनालाई चाहिँ मदन कृष्ण हरिवंश लगायतको चाहिँ सिनियर सरहरूले चाहिँ सम्मान गर्नुभयो, खादा लाउने, एउटा चाहिँ दोसल्ला ओढाउने, एउटा चाहिँ ब्लेजर लगाइदिने। त्यो सम्मान लिएर फर्केपछि त्यहाँको त्यो 5 स्टार होटलको त्यो चाहिँ वाउ प्रोग्राम देखेपछि तपाईँ काम बित्यो होला भन्छन् क्या, कहिलेकाहीँ छिटो पुग्यो भने आज छिटै पो आउनुभएछ त, सन्चो भएन कि होइन भनेर यसरी चाहिँ पारिवारिक रूपबाट पनि सपोर्टै छ, सपोर्ट नभएन हुन्न।
उहाँ पनि इन्जोय गरिरहनु भएको छ हजुरको। हजुर
अर्को कुरा चाहिँ म के गर्छु भने घरमा जति बेला पुगे पनि 11 बजे पुग्यो भने त नानी बाबु पढेर सुतिसकेका हुन्छन्, तर अलिकति टाइममा पुग्यो भने चाहिँ हामी कम्तीमा 1 घन्टा चाहिँ फ्यामिलीसँगै बस्छौँ।
हजुर हजुर।
सकेसम्म मोबाइल नचलाउने, फ्यामिली फ्यामिली गफ गर्ने, या मोबाइल चलाइयो भने नि अब आज चाहिँ छोरीले के चाहिँ फोटो खिचेको छ कि अथवा मैले कहाँको फोटो खिचेर लगेँ कि त्यो देखाउने, या चाहिँ कुनै चाहिँ अलि इन्ट्रेस्टिङ चाहिँ न्युजहरू रहेछ भने त्यो न्युज सेयरिङ गर्ने, यस्तो गर्छौँ क्या हामी पारिवारिक रूपमा। त्यसले पनि के हुन्छ भने परिवारले इन्जोयफुल गरिरहेको हुन्छ, परिवारको पनि के रहेछ त आजको इच्छा, आकाङ्क्षा, चाहना बुझिन्छ, जसले गर्दाखेरि चाहिँ पारिवारिक सपोर्ट मिल्छ भन्ने लाग्छ र त्यसै गरी चलिरहेको छ।
अब हजुरलाई यो व्यवसायमा इन्भल्भ भएको देखेर अनुसरण गर्ने अरू पनि हुनुहुन्छ फ्यामिलीमा वरिपरि?
थुप्रै हुनुहुन्छ भनौँ न। अब किनभने म जुन बेला चाहिँ एउटा पर्दामा आएको थिइनँ भनौँ होइन, पर्दामा नआउन्जेली चाहिँ त्यति थिएन।
हजुर।
जब म एउटा चाहिँ इयरमा टप 10 भित्र परेँ, अघि नै भन्नुभयो हजुरले, कान्तिपुरमा चाहिँ कम्पनीले सम्मान स्वरूप फोटो छापिदियो। त्यसपछि 2-3 वटा बिमा चाहिँ मलाई त्यो कान्तिपुरको फोटो हेरेर फोन गरेर पनि ल तपाईँ यो लेभलमा पुगिसक्नु भएको छ, अब बिमा गर्नु थियो, तपाईँसँग बिमा गर्छु भनेर पनि आयो भने त्यो मेरो सक्सेस देखिसकेपछि धेरै साथीहरू जोडिनु भएको छ। अहिले त हामी हाम्रो टिम भन्ने हो भने मेम र म चाहिँ संजोगवश हामी क्लास फ्रेन्ड पनि हो कि, हाम्रो चाहिँ
ए, तपाईँहरू स्कुलको साथी है? अरू पनि साथीहरू हुनुहुन्छ तपाईँहरूको?
स्कुल भन्दा नि हामी विश्वविद्यालयमा मास्टर डिग्री हाम्रो सँगै हो र हामीसँगै पढेको साथीहरू धेरै सरकारी सेवामा पनि इस्टाब्लिस्ड हुनुहुन्छ, कति भने कति प्राइभेट सेक्टरमा हुनुहुन्छ।
ए,
तर यो पेसामा अहिले हामीसँग एक दर्जनभन्दा बढी मास्टर डिग्री गरेको सँगैको साथीहरू पनि हुनुहुन्छ कि।
हामी लगभग पोडकास्टको लास्टतिर आइसकेको छौँ। मलाई आशा छ आजको पोडकास्ट धेरै इन्फर्मेटिभ बनेको छ र तपाईँहरूले इन्जोय गर्नुभयो होला। र बिमा सम्बन्धी यदि तपाईँहरूलाई केही क्युरियोसिटी थियो भने हाम्रो पोडकास्ट उपयोगी भयो होला भन्ने मैले आशा लिएको छु। साथसाथै यदि कोही इन्सुरेन्स गर्दै हुनुहुन्छ भनेदेखि इन्सुरेन्स गर्नुभन्दा अगाडि एकपल्ट सोच्नु होला भन्न चाहन्छु। र कोही आफन्त अथवा बिमा अभिकर्ताको प्रेसरमा आएर इन्सुरेन्स लिने भन्दा पनि राम्रोसँगले बुझेर वेबसाइट चेक गरेर सम्बन्धित कम्पनीमा गएर अथेन्टिक इन्फर्मेसन लिएर यदि तपाईँहरूले बिमा पोलिसी लिनुभयो भने भविष्यमा पश्चाताप गर्नु पर्दैन भन्दै म आजको पोडकास्ट सिद्धिएको जानकारी गराउँछु। धन्यवाद।